नमस्कार साथीहरू, हिजो भदौको 25 गते एउटा कम्पनीको आइपीओ निष्कासन हुने भएको थियो र अर्को कम्पनीको आइपीओ रिजल्ट आउने भएको थियो। तर यो रिजल्ट आउन पनि सकेन र आइपीओ निष्कासन हुन पनि सकेन, किनभने अहिले भइरहेको जेएनजी युवाहरूको आन्दोलनले गर्दा देशको स्थिति अलि नाजुक भएकोले यसको आइपीओ निष्कासन हुने समय पनि थपिएको छ। सागर डिस्टिलरी लिमिटेडले हिजो भदौको 25 गतेदेखि 29 गतेसम्म आइपीओ निष्कासन गर्ने भएको थियो, तर यो आन्दोलनले गर्दा केही दिनको लागि यसको आइपीओ पनि सरेको छ र अब यसको आइपीओ कहिले खुल्छ हजुरहरूलाई मैले यो भिडियो मार्फत जानकारी दिने नै छु र मिति तोक्यो भनेदेखि। र बन्दीपुर केबल कार लिमिटेडको आज भदौ 25 गते, हिजो भदौ 25 गते आइपीओ रिजल्ट निष्कासन हुने भएको थियो, यो पनि सरेको छ। अब बन्दीपुर केबल कार लिमिटेडले सर्वसाधारणलाई खोलेको आइपिओको रिजल्ट अबको 3-4 दिन कहिले खुल्छ अब म फेरि यही भिडियो मार्फत अपडेट गराउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरेर हजुरहरू त्यो मेरो भिडियो हेर्दै गर्नुहोला है त।